नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हिमशिखर टकशोमा। म रूपा बुढाथोकी। दर्शक तथा श्रोता, कार्यक्रम हिमशिखर टकशोमा हामी विविध विषयमा रहेर कुराकानी गर्नेछौँ एकजना अतिथिसँग र आज म स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछु। र आइतबार मात्रै नेपालमा 71औं विश्व कुष्ठरोग दिवस विविध कार्यक्रम गरी मनाइएको छ। नेपालमा हरेक वर्ष विविध सचेतनामूलक कार्यक्रमहरू गरेर विश्व कुष्ठरोग दिवस मनाए तापनि नेपालमा कुष्ठरोगको निवारण हुन सकेको छैन र आर्थिक वर्ष 2079-80 को तथ्याङ्कलाई हेर्ने हो भने पनि 2000 भन्दा बढी कुष्ठरोगका बिरामीहरू चाहिँ थपिएको तथ्याङ्क रहेको छ। र यसै क्रममा कुष्ठरोग किन निवारण हुन सकिरहेको छैन, कुष्ठरोग के हो, यसको अवस्था के रहेको छ भन्ने बारेमा म कुराकानी गर्न लागिरहेको छु। र आज मसँग कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालय झापाका क्षय कुष्ठरोग अधिकृत हुनुहुन्छ विरेन्द्र दास। उहाँसँग म कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अधिकृतज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार सबैलाई, आराम।
आराम हुनुहुन्छ? र आज हामी कुष्ठरोग सम्बन्धी कुराकानी गर्न लागिरहेका छौँ होइन। हिजो मात्रै नेपालमा विविध कार्यक्रम गरेर कुष्ठरोग सम्बन्धी एउटा सचेतनामूलक कार्यक्रम गरियो हरेक पालिकाहरूमा होइन।
हजुर,
र खासमा कुष्ठरोग भनेको के हो बताइदिनुहोस् न।
कुष्ठरोग भनेको एउटा ब्याक्टेरियाले लाग्ने रोग हो। माइक्रोब्याक्टेरियम लेप्रेले लाग्ने एक किसिमको सरुवा रोग हो।
हजुर
र यो सरुवा रोग चाहिँ सुरु सुरुमा अब नर्वेका वैज्ञानिक डाक्टर आर्मर ह्यान्सनले पत्ता लगाएकोले गर्दा यसलाई ह्यान्सन डिजिज पनि भनिन्छ।
हजुर।
अरू
र यो कसरी लाग्दछ, के रहेको छ, यसको सुरुवातको चरण के हुन्छ, कसरी थाहा पाउने नि?
अब यो चाहिँ तपाईँको सरुवा रोग भए र यो चाहिँ श्वास प्रश्वासको माध्यमबाट सर्छ र श्वास प्रश्वासको माध्यमबाट सरिसकेपछि यसको सर्ने अवधि धेरै लामो छ।
हजुर हजुर हजुर
सराई अवधि 2 देखि 5 वर्षको हुन्छ। त्यसले गर्दाखेरि छिटै चाहिँ थाहा हुँदैन। अर्को कुरा यसको दागको प्रकृति अलिकति चाहिँ के छ भने अर्कै किसिमको हुन्छ।
हजुर
अन्य दागहरू शरीरमा आउने दागहरू मध्येमा यसको चाहिँ फरक हुन्छ। जस्तो यसको लक्षणै भन्दाखेरि लक्षणमा चाहिँ नचिलाउने लाटो फुस्रो दाग,
हजुर। शरीरका विभिन्न भागमा दाग देखियो भने लाटो फुस्रो हुन्छ।
लाटो फुस्रो दाग हुन्छ शरीरको जुनसुकै भागमा।
हजुर
त्यसपछि हात खुट्टा चाहिँ तपाईँको झमझमाउने, पोल्ने हुन्छ।
हजुर
त्यसपछि चाहिँ तपाईँको चाहिँ कानको लोतीहरू चाहिँ बाक्लो हुन्छ।
हजुर
अनुहारको यो फेसको एरियाको छाला चाहिँ तपाईँको चम्किलो हुँदै जान्छ।
हजुर
अनि शरीरको विभिन्न भागमा गिर्खाहरू पनि देखा पर्नु चाहिँ यसको मुख्य लक्षण।
हजुर। भने पछाडि सुरुवातमा त शरीरमा विभिन्न दागहरू देखि दागहरू फुस्रो भयो, चिलाएन भने चाहिँ अब मलाई कुष्ठरोग भयो भनेर थाहा पाउनु पर्यो होइन त?
अनि त्यहाँको चेतना हराएको हुन्छ, त्यो ठाउँ हुँदैन।
हजुर, त्यो थाहा हुँदैन। हजुर। र यो रोगले शरीरका कुन कुन भागमा चाहिँ बढी असर गर्छ, कुन कुन भागमा देखिन्छ छिटो पहिला चाहिँ?
यो विशेष गरेर शरीरको बाहिरी अङ्ग भन्नाले जसमा असर देखा पराउँछ, जस्तो छालामा देखा पर्छ एउटा दागको रूपमा, र अर्को चाहिँ हात खुट्टाको नसाहरूमा असर गर्छ र प्यारालाइसिस हुने, अङ्गभङ्ग हुने हैन।
हजुर
अनि त्यसपछि चाहिँ उसको अङ्गभङ्ग भएपछि घाउ हुने, घाउ भएर उसलाई चाहिँ अब हिन्डुल गर्न सामान्य थाहा नहुने। अब यसको चाहिँ जब अब हामी भनिसक्यो चेतना हराएको, अब चेतना हराएको दागमा घाउ बढेर गयो भने चाहिँ त्यो घाउ नै दुख्दैन के।
हजुर
यसको मुख्य यही समस्या छ कि घाउै भए पनि दुख्दैन, बिरामी हिँडिराखेको हुन्छ, उसको खुट्टामा घाउ छ भने रगतै सरी हिँड्छन्, तर उसलाई चाहिँ थाहा हुँदैन, बाहिर बढेको बढै गर्छ र उसलाई चाहिँ थाहा चाहिँ हुँदैन।
हजुर हजुर। त्यही भएर घाउ बढेको बढै गर्छ। यो लाटो हुनु नै विशेष यसको चाहिँ नराम्रो लक्षण भयो, मुख्य लक्षण भयो होइन?
मुख्य नराम्रो लक्षण लाटो हुन्छ। त्यो भागको जुन भागमा तपाईँको त्यो छालामा जहाँ चाहिँ लाटो दाग छ त्यहाँ चाहिँ तपाईँको त्यहाँको नसाहरू मरिसकेको अवस्था हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो भागलाई चाहिँ जोगाउनु पर्ने हुन्छ।
हजुर।
विशेष गरी
विशेष गरी कुन उमेर समूहकोलाई बढी देखिन्छ यो रोग, के रहेको छ अहिलेको अवस्था बताइदिनुहोस्।
यो उमेर समूह भन्दा यो जुनसुकै उमेर समूह, महिला पुरुष, धनी गरिब होइन, यो सबैमा लाग्ने रोग हो।
हजुर
किनभने सरुवा रोग भनेपछि त्यो व्यक्ति जुन व्यक्ति एउटा कुष्ठरोगको कीटाणु बोकेको छ, औषधि खाएको छैन, त्यस्ता बिरामीहरूसँगको सम्पर्कमा सँगै बस्दा सँग एउटै कोठामा सुत्दा धेरै दिन ओभर क्राउडिङ भएर बस्छ नि परिवार हो, त्यस्तोमा चाहिँ सर्छ।
हजुर, ठुलो परिवार होइन, श्वास प्रश्वासको माध्यमबाट सर्ने भए पछाडि त।
हाँच्यु गर्ने बित्तिकै सर्छ त।
हजुर, र यसलाई बीपी र एमबी भनेर पनि दुई भागमा वर्गीकरण गरिएको छ होइन, खासमा यो के हो बताइदिनुहोस् न।
यो चाहिँ कस्तो छ भने पिबी भनेको कम कीटाणु भएको भनिन्छ, एमबी भनेको धेरै कीटाणु शरीरमा छ भने चाहिँ त्यसलाई एमबी भनिन्छ।
हजुर
दुईटा चाहिँ यसको चाहिँ वर्गीकरण गरेर चाहिँ राज्यले नीति अनुसार चाहिँ दुईटा वर्गीकरणमा चाहिँ उपचार गरिरहेको हुन्छ। अब जस्तो कम कीटाणु हुनेलाई 6 महिना खाए हुन्छ, अनि एमबी भनेको मल्टिबेसिलरी भन्छ, मतलब धेरै ब्याक्टेरिया भएको छ शरीरमा, तपाईँको नसामा नि असर गरिसकेको हुन्छ, आँखाहरूमा, कुनै खुट्टामा, तपाईँको छालामा पनि धेरै असर गरेको भाग तिनवटा पार्ट कमसेकम समेटिसकेको हुन्छ।
हजुर, हजुर,
त्यस्तो अवस्थामा चाहिँ त्यसको लागि 1 वर्षको उपचार अवधि हुन्छ र अति कम सर्छ।
अति कम सङ्क्रमण छ भने चाहिँ एक वर्षको उपचार।
यो सर्न चाहिँ धेरै छिटो चाहिँ, जस्तो अरू रोग जस्तो धेरै छिटो चाहिँ सर्दैन। सर्नु पनि सर्नमा के छ भने फेरि इम्युनिटी पावरसँग जोडिन्छ, प्रतिरोधक शक्ति छ भने
हजुर, मानिसमा कति प्रतिरोधात्मक क्षमता छ।
क्षमता छ त्यसमा भर पर्छ।
हजुर,
र त्यही अनुसार चाहिँ कसैकोमा चाहिँ अब छिटै पहिचान भयो भने 6 महिना औषधि खाए निको हुन्छ, कतिलाई चाहिँ 12 महिना खायो भने मात्रै निको हुन्छ।
कतिपयको त निको नभएको अवस्था पनि रहेको छ होइन, उहाँहरूले चाहिँ औषधि नखाएर हो अथवा नियमित नगरेर हो कि?
निको हुन्छ, निको हुन्छ, कतिको त्यस्तो हुन्छ, बिचमा खाने, अब धेरै लामो अवधि छ भने थोरै खाएर हराइजाने, कहीँ गइहाल्ने जस्ता चाहिँ कहीँ कहीँ भेटिन्छ।
हजुर
नभए यो त पूर्णतया जब नर्वेको वैज्ञानिकले पत्ता लगाएपछि उपचार विधि आएपछि कुष्ठरोग जस्तो अरू रोग जस्तो सामान्य रोग जस्तै उपचार छ। उपचार चाहिँ त्यही लामो अवधि छ, उपचार गरे पूर्ण रूपमा निको हुन्छ र उपचार गरेको व्यक्तिबाट अरूमा सर्दैन पनि यो
हजुर, र कतिपय अवस्थामा चाहिँ के पनि देखिन्छ भने औषधि खायो निको हुन्छ होइन, त्यो घाउहरू ओभाएको जस्तो खाटा बसेको हुन्छ, अनि पछाडि औषधि खानु हुँदैन अथवा फेरि लापरवाही भयो केही भयो भने अन्य सङ्क्रमण भए पछाडि फेरि घाउ बल्झेको पनि देखिएको छ। यो चाहिँ कसरी त्यस्तो भयो? औषधि नियमितै खानुपर्ने हो उपचार गरेर निको भइसके पछाडि पनि?
होइन। त्यसपछि चाहिँ केयर एन्ड सपोर्ट भन्नु मतलब यसलाई रोकथाम र सुरक्षाका उपायहरू अपनाउनु भन्छ।
हजुर
जस्तो कसैलाई घाउ भयो, खुट्टामा डिफर्मिटी भयो एउटा अङ्गमा कुनै भने त्यो चाहिँ अब त्यति नै रह्यो।
हजुर हजुर
यदि त्यो डिफर्मिटी त्यो एउटा तपाईँको घाउ भयो भने त्यसलाई 6 महिनाभित्रकै रोगी पहिचान भएर आएको छ भने त्यसलाई चाहिँ रोकथाम गरेर, जस्तो हात खुट्टा गुमेको छ भने त्यसलाई 6 महिनाभित्रको छ भने चाहिँ फिजियोथेरापी अरू केयर सपोर्ट गरेर पनि कतिलाई रिमुभ गर्न सकिन्छ, राम्रो हुन्छ। 6 महिनाभन्दा धेरै बितिसकेका छन्, वर्षौँ वर्ष उपचार नगरी लास्टमा आएको छ, अङ्गभङ्ग जस्तो घाउ भन्नुभयो, घाउ भइसके अब उपचारमा आयो, उपचारमा आइसकेपछि चाहिँ उपचार गरियो, उपचार गरे पनि त्यसको घाउ चाहिँ रहिरहन्छ।
हजुर,
अब त्यसलाई चाहिँ जोगाउने कसरी भन्दाखेरि अब धारी
खुट्टामा छ भने कम हिँड्नु पर्यो होइन?
कम हिँड्नु पर्यो भन्दा पनि अब त्यसलाई सुरक्षाको उपाय अपनाएर ब्यान्डेज गरेर छोपेर राख्नु पर्यो।
हजुर
अर्को खुट्टा तातो पानी, धारिलो हतियार, कडा खालको ढुङ्गा यस्तोहरूमा चाहिँ कम हिँड्नुपर्छ।
हजुर
त्यो सब चाहिँ उसले जहिले चाहिँ केयर चाहिँ गरिरहनुपर्छ। पूर्ण रूपमै निको चाहिँ त्यो जुन जति भाग तपाईँको ड्यामेज गरिदिन्छ यो कुष्ठरोगमा त्यो चाहिँ पुनः रिमुभ गर्नलाई टाइम लाग्छ, धेरै समय लाग्छ।
हजुर हजुर
तर त्यो औषधि नै खानुपर्छ भन्ने छैन, उसको ड्रेसिङ हुन्छ, हाम्रो विभिन्न साइटहरूबाट तपाईँको सेवा सञ्चालन छ, त्यहाँ गएर ड्रेसिङ गर्छ, अनि त्यसपछि भ्यासलिनहरू लगाउने, नरम बनाइराख्ने, कडापन आउन नदिने जस्ता उपायहरू गर्दै जानुपर्छ।
हजुर, र नेपालमा कुष्ठरोगको अवस्था के रहेको छ बताइदिनुहोस् न।
नेपालमा कुष्ठरोगको अहिले हामीले यो दुई अलिकति भन्दाखेरि पृष्ठभूमिमा जानुपर्ने हुन्छ।
हजुर
अब यो चाहिँ हाम्रो देशमा चाहिँ 2018 सालसम्म, 18 सालमा एउटा सर्वेमा चाहिँ तपाईँको के देखायो भन्दाखेरि धेरै कुष्ठरोगी देखायो, 1 लाख जति कुष्ठरोगी नेपालमा छ भनौँ।
हजुर
त्यसपछि हामी त्यही अनुसार रणनीति अपनाएर नेपाल सरकारले एउटा औषधिको प्रयोग डिप्सन, त्यतिखेर एउटा औषधि मात्रै दिइन्थ्यो।
हजुर
त्यो दिँदा दिँदै लास्टमा यसले पनि हुँदैन, रोगी हाम्रो निकै छन् भनेर 2040 सालतिर 2040 विक्रम सम्वत 2040 सालतिर एमडिटी लागू भयो र भर्टिकल रूपमा गभर्मेन्टले यसलाई चासो लिएर हेर्नुभयो र भर्टिकल रूपमा एउटा यसको छुट्टै फाँट खडा गरेर कार्यक्रम सञ्चालन गरेर 2066 सालसम्म आउँदा कुष्ठरोग चाहिँ नेपालबाट चाहिँ नेपालको भौगोलिक सबै जनसङ्ख्यामा हेर्दा चाहिँ निवारण भएको देखिन्छ।
हजुर
त्यतिखेर हाम्रो PR 0.77 थियो। अनि 2066 माघ 5 गते डिसेम्बरको घोषणा भयो कि हाम्रो नेपालबाट कुष्ठरोग उन्मूलन भयो। अब यो कस्तो भयो भन्दाखेरि सबै हाम्रो हिमाल पहाड तराई सबै जिल्लालाई को जनसङ्ख्यामा निकाल्दाखेरि चाहिँ हाम्रो कम भयो र हामी त्यतिखेर निवारण गर्न सफल भयौँ।
हजुर
तर अझै पनि केही केही जिल्ला तराईका पहाडका है जिल्लाहरूमा चाहिँ अझै पनि केसहरू जुन त्यतिखेर छुटेका लुकेका केसहरू थिए त्यो केसहरूबाट चाहिँ अहिले सर्दै गयो कि अनि त्यही क्रममा चाहिँ जिल्ला जिल्लामा चाहिँ अहिले चाहिँ देखिन्छ।
हजुर।
जस्तो अब भन्न हाम्रो कोशी प्रदेश अन्तर्गत तराई झापा जिल्ला छ।
झापा जिल्लाको अवस्था के रहेको छ?
झापा जिल्ला अलिकति धेरै रोगी छ। म आउनुभन्दा अगाडि केसहरू अलिक कम थियो। अब त्यसमा चाहिँ कार्यक्रमहरू हामी सबै मिलेर स्वास्थ्य कार्यालयको टिम लागेर अनि हाम्रो दात्री संस्थाहरू छन् अनि निकायहरू सबै मिलेर सहयोग गर्ने संस्थाहरू छन्, सबै मिलेर कार्यक्रम गर्दाखेरि गत आबमा हामीले चाहिँ 157वटा केस झापा जिल्लामा चाहिँ पत्ता लगाएका छौँ।
हजुर
अब यो वर्ष हामीले अहिले साउनदेखि पुससम्मको यो आर्थिक वर्षमा चाहिँ हामीले 54-55 जना रोगी चाहिँ पत्ता लगाइसकेका छौँ र यस्तै रेसियो भने 150-200 को हाराहारीमा केस अहिले हामीले पत्ता लगाउन अझै देखिन्छ पुग्छ कि भन्ने अनुमान एउटा हामीले गरिरहेका छौँ।
हजुर हजुर। यो आर्थिक वर्ष समापन हुन्जेलमा 150-200 पुग्न सक्छ। हजुर
हामीले अहिले अब एउटा निवारणको सरकारको एउटा चाहिँ चरण पार गरेका छौँ।
हजुर
अब दोस्रो चरणमा हामी लगभग केसहरू कहाँ कहाँ लुकेका छन्, कहाँ चाहिँ हाई बर्डन छ, कुन ठाउँमा त्यस्तै क्याटेगराइज गर्छौँ। हामीले झापा जिल्लामा पनि जस्तो एउटा पालिकामा कम छ, कुनै पालिकामा शून्य छ, कुनै पालिकामा धेरै छ, त्यो पालिकाहरू क्याटेगराइज गर्दै त्यो क्याटेगराइज गरेको पालिकामा चाहिँ विशेष कार्यक्रम गरेर चाहिँ केस खोज्ने अभियान चाहिँ हाम्रो अहिले तीव्र गतिले चलिरहेको छ र व्यापक प्रचार प्रसार भइरहेछ।
हजुर हजुर
हिजो कुष्ठरोग दिवसमा पनि हेरिहाल्नुभयो, त्यहाँ पनि हामी त्यसरी लागि पऱ्यो, झापा जिल्लाभरि यसरी गर्दैछ।
हजुर। र झापा जिल्लामा चाहिँ विभिन्न पालिकाहरूमा होइन 15वटा पालिकाहरूमध्ये सबैभन्दा बढी चाहिँ कुन पालिकामा कुष्ठरोग सम्बन्धी बिरामीहरू धेरै भेट्नुभयो यो आर्थिक वर्षको यो पुससम्ममा चाहिँ?
यो यता चाहिँ अहिले चाहिँ हामीले तीनटा पालिका विशेष गरेर कचनकवल, दमक र बिर्तामोडमा चाहिँ केस अलि बेसी छ।
हजुर हजुर। कुन उमेर समूहको भेटिनुभयो बढी मात्रामा?
यो उमेर समूह भन्दाखेरि लगभग 45 र 20 देखि माथिका चाहिँ बिचमा चाहिँ छ।
हजुर। उहाँहरूको उपचार कसरी भइरहेको छ? नेपाल सरकारले उपचारको लागि के गरिरहेको छ? कसरी गरिरहनु भएको छ उहाँहरूले उपचार?
हामीले नेपाल सरकारबाट हामीलाई औषधि फ्री आउँछ, यसको निशुल्क उपचार छ, एक पैसा शुल्क लाग्दैन, यसको जाँच पनि निशुल्कै हुन्छ, जाँचै गर्नु पर्यो छालाको भने पनि जाँच निशुल्क हुन्छ र प्रत्येक पालिकाको स्वास्थ्य चौकीसम्म बिरामी आइपुग्दा उहाँहरूलाई त्यहीँबाट हामी त्यो औषधि दिने सेवा चाहिँ सुरु छ।
हजुर
यो पहिलेदेखि छ र अझै पनि जारी छ।
हजुर। उपचार पद्धति चाहिँ के के पर्दछन्? औषधि सेवन मात्रै हो अथवा अन्य के के उपचार पद्धतिहरूबाट यसको निको पार्ने काम गरिन्छ नि?
यसमा चाहिँ एउटा त अब कुष्ठरोग लागिसके पहिचान गरिसकेपछि दबाई खानु पर्यो समयमा, जस्तो एमबी पिबीमा पिबी छ 6 महिना खानु पर्यो पछि बेसीलाई, अनि कम कीटाणु भएको अवस्थामा 6 महिना औषधि खानु पर्यो, धेरै कीटाणु भएकोमा चाहिँ 12 महिना खानु पर्यो, नबिराइकन औषधि खानु पर्यो।
हजुर
र अर्को चाहिँ हामीले अब जसको अङ्गभङ्ग भएको छ त्यसलाई रिपेयर रिहेबिलिटेसन, अब यसको चाहिँ अलिकति अब व्यवस्थापन हाम्रो छैन।
हजुर हजुर
जस्तो 20 वर्षको उमेरमा कसैलाई अपाङ्गता आयो, कसैलाई अब डिफर्मिटी कुनै भयो भने एउटा रिहेबिलिटेसन सेन्टरमा लगेर उसलाई राखेर उपचार गरेर फिजियोथेरापी दिएर अब राख्नको लागि हाम्रो अहिले कोशी प्रदेशमा खासै त्यसको चाहिँ अब व्यवस्थापन चाहिँ छैन भएको।
हजुर
अनि यसको लागि अहिलेसम्म हामीले के गर्दै आएछौँ भने बिरामी यहाँबाट रिफर गरिदिन्छौँ र त्यस्तो बिरामीहरू रिफर भएर अहिले हाम्रो मध्य प्रदेशको लालगढ कुष्ठरोग अस्पताल छ, त्यहाँ चाहिँ एउटा सेन्टरै छ, हस्पिटलै छ, त्यहाँसम्म जाने खर्च पनि लाग्दैन, निःशुल्कै त्यहाँ उपचार गराउनुहुन्छ, त्यो पनि निःशुल्कै हुन्छ। अर्को चाहिँ काठमाडौँ आनन्द वन भन्ने कुष्ठरोगको लागि चाहिँ छुट्टै एउटा अस्पतालै छ, त्यो अस्पतालले चाहिँ कम्प्लिकेटेड बिरामीहरूलाई त्यहाँबाट दिइन्छ। बाँकी अन्य बिमारीहरूलाई ड्रेसिङ गर्ने, दबाई दिने काम चाहिँ हाम्रो जिल्लाबाट दबाई सप्लाई हुन्छ, औषधि, र त्यो औषधि चाहिँ सबै पालिकाको स्वास्थ्य चौकीबाट चाहिँ हामीले बिरामीहरू समक्ष पुर्याएर दिने गरेका छौँ।
हजुर। र कोशी प्रदेशको हकमा अब बिरामीहरू हुनुभयो भने चाहिँ उहाँहरू मध्य प्रदेश कि त काठमाडौँ नै जानुपर्ने अवस्था छ है अझै पनि?
अझै पनि त्यही
किन त्यस्तो भइरहेको छ? कोशी प्रदेशमा किन औषधि उपचार गर्ने हस्पिटलहरू हुन सकेन? कुष्ठरोगीका बिरामीले किन अन्य प्रदेश धाउनु पर्ने बाध्यता भयो? तपाईँहरूले केही पहल गर्नु भएको छैन?
होइन। यसमा चाहिँ कुष्ठरोग प्रभावित व्यक्तिको लागि चाहिँ एउटा पुनर्स्थापना केन्द्र जस्तै त्यो चाहिँ सोचमा सरकार छ।
हजुर।
अब यसमा चाहिँ अहिलेसम्म यो पहिला यो संरचनाभन्दा पहिले हाम्रो कुष्ठरोगको चाहिँ लगभग यो दुईटा अस्पताल चाहिँ कुष्ठरोगकै बिरामीको लागि प्रोपर बनेकैले गर्दा यथावत सञ्चालनमै छन्। तर अहिलेको अब यो संरचना नयाँ अवधारणामा चाहिँ पुनर्स्थापनाको लागि चाहिँ केन्द्रको प्रत्येक सातै प्रदेशमा एउटा एउटा अस्पताल स्थापना हुने चाहिँ माथिबाट पनि यसको लागि बेला बेला कुराकानी भइरहेकै छ, पहल कदमी भइरहेकै छन्।
पहल। हजुर
तर अहिले चाहिँ हाम्रो सञ्चालनमा चाहिँ र कहीँनिर स्थापित चाहिँ भएको छैन, यसलाई त्यसरी चाहिँ हेरिएको छैन अहिलेसम्म।
हजुर। तर खासमा त हुनुपर्ने हो नि त, आफ्नै ठाउँमा जहाँ बिरामी भइन्छ त्यहीँ उपचार गर्न पाउनुपर्ने अधिकार पनि हो नागरिकको, होइन?
हुनु चाहिँ पर्ने हो किन? हजुर, अब अलि टाढा पर्छ, अब दुःख पाउँछ बिरामीहरूलाई।
र हजुर
अब एक नम्बर प्रदेश कोशी प्रदेशबाट अन्य जानमा चाहिँ अलिकति गाह्रो नै हुन्छ।
हजुर। र कुष्ठरोग निवारणका लागि चुनौतीहरू के के रहेका छन्? तपाईँहरू अब लामो समयदेखि यही क्षेत्रमा रहेर काम गरिरहनु भएको छ, होइन? पुरै रूपमा निर्मूल पार्नका लागि चाहिँ यसका चुनौतीहरू के रहेका छन् बताइदिनुहोस् न।
अब यसमा चुनौती भन्दाखेरि बिरामीहरू कस्तो हुन्छ भने कुष्ठरोग लाग्नमा सबभन्दा अति गरिब न्यून एउटा स्लम एरिया जस्तोमा बसोबास गर्ने, ओभर क्राउडिङमा बस्ने जस्ता पपुलेसनमा हुन्छ यो। अनि उहाँहरूलाई चाहिँ अब हातमुख जोड्ने समस्या हुन्छन्। अनि औषधि खानसम्म आइपुग्ने भन्दा पनि औषधि खाएर अलिकति खायो अलिकति निको आर्थिक जोड्नलाई कहीँ बाहिर गइदिने, आफ्नो समस्या टार्नलाई कहीँ बाहिर जाने। अनि औषधि चाहिँ कतिले चाहिँ तपाईँको अब त्यो भेदभाव, अब कुष्ठरोगलाई एउटा कुष्ठरोग भन्ने बित्तिकै अलिकति नगर
हजुर। कुष्ठरोग भन्ने बित्तिकै के पनि छ भने देवी देवताको श्राप हो पनि भन्ने गरिन्छ, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ अलिकति दृष्टिकोण अझै पनि हाम्रो सोसाइटीमा परिवर्तन चाहिँ धेरै कम छ।
परिवर्तन भएको छैन।
अब यसमा चाहिँ हाम्रो शिक्षित वर्गहरूमा पनि कुष्ठरोग भए पनि उहाँहरूले कुष्ठरोगको औषधि खाँदा खुलेर खान चाहनुहुन्न।
हजुर।
मैले कतिपय बिरामीहरू यस्तो पनि यहाँ भेटेको छु जसलाई कुष्ठरोग छ, दबाई खानुहुन्छ, तर उहाँलाई चाहिँ त्यो चाहिँ
लुकेर खानु परिरहेको छ।
लुकेर खानुपर्ने।
हजुर।
अब त्यो चाहिँ हाम्रो अहिलेसम्म पनि त्यो भनौँ न अब धार्मिक परम्परा होस् या समाजको कुराहरू छ नभए मेन चाहिँ सोच परिवर्तन।
समाज परिवर्तन नभएर, सोच परिवर्तन नभएर सायद। हजुर
समाज त हाम्रो लगभग पहिलाभन्दा धेरै परिवर्तितै छौँ।
हजुर
अब हामीले सोच परिवर्तन गर्न चाहिँ जरुरी देखिन्छ यसमा।
हजुर। त्यसो हुँदाखेरि चुनौती भनेको चाहिँ बिरामीहरूले उपचार गर्दाखेरि ध्यान नदिने, होइन, समयमा औषधि नखाइदिने, यो चुनौती भयो। अन्य चुनौतीहरूमा चाहिँ
अर्को चाहिँ पहिचान हुनमा चाहिँ चुनौती छ।
हजुर
जस्तो यो लाटो फुस्रो दाग, अब शरीरमा कतै तपाईँको कुनै भागमा एउटा दाग छ, अब ऊ चिलाउँदैन, दुख्दैन, पोल्दैन, केही हुँदैन भने त त्यो दाग केही गर्दैन भन्दै वास्ता नगरी बस्ने के।
हजुर वास्ता गर्दैन। हजुर
अब लगभग हामीले यहाँ अब हामी झापा जिल्लामा पनि यहाँ रिक्वेस्ट के गर्न चाहन्छु सबैलाई भने कमसे कम शरीरमा कुनै तपाईँको त्यस्तो कुनै असाधारण किसिमको दाग देखा परेछ भने चाहिँ नजिकको स्वास्थ्य संस्थामा गएर एकचोटि चाहिँ जचाउनुहोस्, खुलेरै जचाइदिनुहोस्।
हजुर।
त्यसले गर्दा त्यो रोग लुकाउन चाहिँ पाइँदैन, हुँदै हुँदैन, पर्दैन।
लुकाउनु पर्दैन। हजुर
अनि त्यो भएपछि के हुन्छ भने हामीले समयमै पत्ता लगायौँ भने, समयमा उपचार दियो भने चाहिँ यो रोग बढ्ने क्रम पनि रोकिन्छ।
हजुर
अनि अङ्गभङ्ग डिफर्मिटी हुने कुराहरू यो चाहिँ पनि रोकिन्छ।
भन्न चाहिँ भन्छु, तर उहाँहरू कतिपयले चाहिँ त्यो अवस्थाले त्यो दागले गर्दा त्यो रोकेर त्यो यादै नगरेर बसेका हुन्छन्। जब उहाँलाई दुईटा तिनवटा लक्षण देखिन्छ अनि बल्ल चाहिँ तपाईँको दर्ता हुन आउँछ, स्वास्थ्य संस्थामा आउँछ, अनि चाहिँ दबाई खान्छ। यो चाहिँ एउटा हाम्रो चाहिँ चुनौती नै छ। जति भने पनि जति प्रचार शिक्षा हामीले दिएकै छौँ, दिइरहेका छ, स्वास्थ्य संस्थामा डेली ओपिडीबाट चाहिँ यो सेवा हामीले दिइरहेका छौँ, तर पनि कतिपयले अब वास्ता नगरिदिएर चाहिँ अब आफ्नै दाग शरीरमा छ, लाटो फुस्रो छ भने यसो जचाउन जाउँ, कुष्ठरोग पो हो कि भनेर शङ्काको दृष्टिले त्यो दागलाई हेरिदिनु हो भने चाहिँ हुन्थ्यो। त्यो चाहिँ अझै कमी छ।
हजुर। र अब यही अवस्था रहिरह्यो भने हैन, प्रत्येक वर्ष प्रत्येक आर्थिक वर्षमा विभिन्न 150-200 बिरामीहरू भेटिनुहुन्छ हैन, र यही अवस्था रहिरह्यो भने चाहिँ नेपालमा अझै पनि कुष्ठरोग निवारण हुन कति समय लाग्ला त, तपाईँको आंकलन के रहेको छ?
अब यस्तै रहिरह्यो भने अब यसलाई हामीले सबै जिल्लाबाट आफ्नो आफ्नो जस्तो विशेष गरेर अहिले चाहिँ हिमाली जिल्ला पहाडी जिल्लामा यो रोग कम भए तापनि त्यो नगन्य कतिपय ठाउँ जिल्ला त निलै छ, छैन पनि, तर तराईको जिल्लाहरूमा अहिले जुन हाम्रो अहिलेको डाटामा 8 जिल्लामा, तराईको 8 जिल्लामा पनि धेरै जुन अहिले स्थिति देखिरहेछु।
हजुर हजुर
अब हामीले यस्तै सचेतना कार्यक्रमहरू यो गरिएन भने र यसरी हामीले यसलाई एउटा राज्यको दृष्टिकोणले राम्रोसँग यसलाई एउटा सिस्टममा लगेर खोज पडताल गरेर एउटा अब यसको लागि चाहिने आवश्यक बजेट, आवश्यक प्लानिङ, भावी योजनाहरू बनाएर राम्रोसँग गतिविधि सञ्चालन गरेन भने त केस त सरुवा रोग हो, सरुवा रोग सर्छ, सरिरहन्छ।
हजुर, सही रहन्छ।
हामीले यो सरिरहेपछि त बढ्छ केस, खोजियो भने बढ्छ। अनि त्यसको लागि चाहिँ जनचेतनामूलक कार्यक्रमदेखि लिएर अब कम्युनिटी, अब अहिले चाहिँ हामीले नेपाल फ्री, नेपाल मुक्त, कुष्ठरोग मुक्त नेपाल बनाउने जुन हामीले बनाएका छौँ, अवधारणा हाम्रो छ। अब त्यो अनुसार त राज्यबाट निवारण भएको छ नेपाल सरकारबाट, तर हाम्रो विशेष गरेर केटाराइज भएको जिल्लाहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेर काम चाहिँ गर्न जरुरी छ। गरिएन भने त फेरि केस त बढ्छ,
त्यसको लागि त अब सहरमा त अलि शिक्षित वर्गहरू हुनुहुन्छ, अलि शिक्षा फैलिरहेको हुन्छ, तर गाउँमा चाहिँ अलि चेतनामूलक कार्यक्रमहरू गर्नु जरुरी रहन्छ हैन?
जरुरी रहन्छ।
हजुर। र जति पनि हुनुहुन्छ हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कुष्ठरोग बिरामी हुनुहुन्छ, बिरामी नभएकोहरू दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, आफ्नो वरपरमा कसैकोमा चाहिँ लाटो फुस्रो दाग छ, नचिलाउने दाग छ, कुनै असामान्य किसिमको दागहरू छ, अब हात खुट्टा झमझम गर्छ, कानको लोती बाक्लो हुने, अनुहारको छाला परिवर्तन हुने जस्ता छ, गिर्खाहरू छ भने चाहिँ समयमै जाँच गराउनु, उचित सल्लाह सुझाव लिन स्वास्थ्य संस्था एकचोटि अवश्य पुग्नुहोला। र यसरी गरिदिनु हो भने हाम्रो निवारणमा हाम्रो झापा जिल्लामा केस पनि कम हुन्छ र हामीलाई केस आइडेन्टिफाई गर्न खोज्न सजिलो पनि हुन्छ र हामीले सेवा दिन नि सजिलो हुन्छ, उहाँहरूलाई पनि अङ्गभङ्ग हुनबाट जोगिन्छ।
हजुर,
र हजुर,
हुन्छ, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
यिनै कुराकानी सँगसँगै आजको कार्यक्रमबाट बिदा लिएर जाने समय भएको छ। कार्यक्रम प्रस्तुता म रूपासँगै सम्पूर्ण युनिट बिदा हुन्छौँ। हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।